Likenepal.com, leading the Nepalese entertainment.
नमस्ते। नेपाली लोक संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै विश्वसामु नेपाली लोक संस्कृति र साहित्यको परिचय गराउने खास उद्देश्यका साथ लाइकनेपाल.कमको आयोजना र काठमाडौँ रोदीघरको प्रायोजनामा आयोजना गरेको विविध लोकदोहोरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागतका साथ म कार्यक्रम प्रस्तोता आकाश आले मगर
र म कार्यक्रम प्रस्तोता सुबन मगर। पक्कै पनि तिनै गाउँ विश्व काली ओह्राली भन्ज्याङ चौतारीमा गुन्जने लोकप्रिय भाकाहरू हामी आज प्रत्यक्ष दोहोरी हामी घम्सा घम्सी प्रस्तुत गर्ने तर्खरमा जुटिरहेका छौँ।
चाहे दुःखमा होस् चाहे सुखमा होस्, जुनसुकै बेला पनि नेपाली लोकगीत सङ्गीतले हामी नेपालीहरूको मन मुटु छोएको हुन्छ। चाहे मेलामा होस्, चाहे रमाइलोमा होस्, चाहे दुःखमा होस्, जुनसुकै बेला पनि यो नेपाली लोकगीत सङ्गीतले तपाईँ हामी नेपालीहरूको मनभित्र बसिरहेको हुन्छ। त्यसैले पनि हामी नेपाली लोकगीत सङ्गीतलाई माया गर्छौँ र हामी सबैले माया गर्नुपर्छ भन्ने हामी मूल उद्देश्य राखेका छौँ। र काठमाडौँ रोदीघरको यो रमाइलो बसाइमा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू पाल दिनुभएको छ, लगायत सम्पूर्ण श्रोता महानुभावहरू पाल दिनुभएको छ। आउनुहोस्, आजको यो रमाइलो रोदीघरमा हामी सँगै बसेर एकैछिन ख्यातिप्राप्त लोक तथा गायक गायिकाहरूको प्रस्तुतिमा तपाईँहरू पनि रमाइलोको निमित्त यहाँहरूलाई म हार्दिक आह्वान गर्न चाहँदै
र पक्कै पनि नुन बिना तरकारी अल्न भए जस्तै गीत सङ्गीतमा पनि हाम्रो वाद्यवादनको अत्यन्तै सपोर्ट हुनुपर्छ। र यतिखेर हामी वाद्यवादनको परिचयतर्फ लागिरहेका छौँ। अक्टोप्याडमा हुनुहुन्छ रबिन विशीजी, बाँसुरीमा हुनुहुन्छ यारपी धिमालजी, हार्मोनियममा हुनुहुन्छ भीम भूषालजी, तबलामा हुनुहुन्छ गणेश भूषालजी, मादलमा हुनुहुन्छ सन्तोष सुनामजी, सनाईमा हुनुहुन्छ रामचन्द्र नेपालीजी।
यसै गरेर वाद्यवादन कलाकार साथीहरूको परिचय सँगसँगै ख्यातिप्राप्त लोक तथा दोहोरी गायक गायिकाहरूको परिचयतर्फ लाग्न चाहन्छौँ हामी यहाँहरू समक्ष। सर्वप्रथम पुरुष कलाकारहरूको परिचयतर्फ लाग्न चाहन्छौँ।
नमस्ते, म हुँ लोकदोहोरी गायक प्रकाश कटुवाल। यतिखेर तपाईँको सामु हामी आफैले गाएको गीत यतिखेर यहाँको लागि लाइभ दोहोरीमा।
नमस्कार, म लोक तथा दोहोरी गायक रबिन बाबु विशी। प्रकाश दाईसँग मैले पनि गाउन पाउँदा एकदमै खुसी लागेको छ। धन्यवाद।
नमस्ते, म लोक तथा दोहोरी गायक नरेश गुरुङ।
र म महिला कलाकारको परिचयतर्फ लाग्न चाहन्छु।
नमस्कार, म गायिका श्रीदेवी देवकोटा। हामी दुईजना प्रकाश कटुवाल र मैले गाएको चोर बिरालो गीत आज तपाईँहरूलाई हामी लाइभ सुनाउँदैछौँ, सबैजनाले सुनिदिनु होला ल।
नमस्ते, म लोक तथा दोहोरी गायिका दर्शना तिरुवा।
नमस्ते, म लोक तथा दोहोरी गायिका अनुरोका मगर।
वाद्यवादन कलाकार साथीहरूको परिचय अनि ख्यातिप्राप्त कलाकारहरूको परिचय सँगसँगै अब हामी कार्यक्रमलाई अलिकति मनोरञ्जनतिर यहाँ लाँदैछौँ। यहाँहरूले अवश्य पनि यस कार्यक्रमको अवधिभरि यहाँहरू आफ्नो अमूल्य समय खर्चेर मिलाएर हामीलाई सहयोग गरिदिनुहुनेछ भन्ने हामी आशाका साथ आजको कार्यक्रमलाई हामी सुरु गर्न चाहन्छौँ।
पक्कै पनि हेर्न बाँकी नै छ कसले कति प्रहार गर्ने दोहोरी घम्सा घम्से सबैको मनमा कौतूहलता जागिरहेको छ। पक्कै पनि अब सुरु हुँदैछ तिनै ख्यातिप्राप्त कलाकारहरूद्वारा अब दोहोरी घम्सा घम्से हेर्न बाँकी नै छ। अब हेरौँ है कसले कसलाई जित्ने हो, बाँकी नै छ, हेर्नको लागि अनुरोध गर्न चाहन्छौँ।
सुरु गर्नको लागि म सबैभन्दा पहिला पुरुष कलाकार साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
रोपाउँ कि मायाको बारीमा ढल्क्यो। विचार गर साइली, स्यालले रुखमा झोला कसम त्यसले छोड्दैन। तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो। अर्काको साडीमा फुल रोपौँ कि मायाको बारीमा ढल्क्यो। आधा पैसा ढल्क्यो। विचार गर साइली, स्यालले रुखमा झोला कसम त्यसले छोड्दैन। तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो। विचार गर साइली, स्यालले रुखमा झोला कसम त्यसले छोड्दैन। तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो।
हे मक्सिर गयो माघ पनि गयो, मलाई माग्न आएनौ के भयो?
हे 3-4 साल हो मैले ध्यान लाको, बाउले गाली गरेर नआएको। फर्क्यो आधा पैसा ढल्क्यो। विचार गर साइली, स्यालले रुखमा झोला कसम त्यसले छोड्दैन। तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो। मैले ध्यान लाको, बाउले गाली गरेर नआएको। ढल्क्यो आधा पैसा ढल्क्यो। विचार गर साइली, स्यालले रुखमा झोला कसम त्यसले छोड्दैन। तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो। विचार गर साइली, स्यालले रुखमा झोला कसम त्यसले छोड्दैन। तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो।
हे मलाई त आमाले कराउने, लभ गरेर तिमी चाहिँ हराउने।
हे मनको कुरा के भनौँ अर्कालाई, दुलै मोटी भई भन्छन् घरकालाई। ढल्क्यो आधा पैसा ढल्क्यो। विचार गर साइली, स्यालले रुखमा झोला कसम त्यसले छोड्दैन। तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो। के सुनाऊ अर्कालाई, दुलै मोटी भई भन्छन् घरकालाई। ढल्क्यो आधा पैसा ढल्क्यो। विचार गर साइली, स्यालले रुखमा झोला कसम त्यसले छोड्दैन। तिम्रा हेर्दा हेर्दै झ्याप्पै ज्यान हालिछौ, मेरी सानो के खान थालिछौ। विचार गर साइली, स्यालले कुखुरा छोड्ला कसम त्यसले छोड्दैन। तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो, झ्याप्पै ज्यान हालिछौ, मेरी सानो के खान थालिछौ। आधा पैसा ढल्क्यो। विचार गर साइली, स्यालले कुखुरा छोड्ला कसम त्यसले छोड्दैन। आजैबाट तिम्रा घरमा चोर बिरालो पल्क्यो। विचार गर साइली, स्यालले कुखुरा छोड्ला कसम त्यसले छोड्दैन। आजैबाट तिम्रा घरमा चोर बिरालो पल्क्यो।
हे अहिले भने दोष लाउन लाग्यो, तिम्रै पिरले यो ज्यान मटायो।
हे तिम्रै लागि सधैँ म झर्ने हो, पिर परे त दुब्लाउन पर्ने हो। आधा पैसा ढल्क्यो। विचार गर साइली, स्यालले कुखुरा छोड्ला कसम त्यसले छोड्दैन। आजैबाट तिम्रा घरमा चोर बिरालो पल्क्यो, तिम्रैलाई झर्ने हो, पिर परे त दुब्लाउन पर्ने हो। ढल्क्यो आधा पैसा ढल्क्यो। विचार गर साइली, स्यालले कुखुरा छोड्ला कसम त्यसले छोड्दैन। आजैबाट तिम्रा घरमा चोर बिरालो पल्क्यो। विचार गर साइली, स्यालले कुखुरा छोड्ला कसम त्यसले छोड्दैन। आजैबाट तिम्रा घरमा चोर बिरालो पल्क्यो।
हे मेरो भर पर्छौ कि पर्दैनौ, टुङ्गो चाहियो बेगर छौ गर्दैनौ।
हे बिहे गर्छु भागेर आजै जाम, बा आमालाई सम्झाउने तिम्रो काम। आधा पैसा ढल्क्यो। विचार गर साइली, स्यालले कुखुरा छोड्ला कसम त्यसले छोड्दैन। आजैबाट तिम्रा घरमा चोर बिरालो पल्क्यो, भागेर आजै जाउँ, बा आमालाई सम्झाउने तिम्रो काम। ढल्क्यो आधा पैसा ढल्क्यो। विचार गर साइली, स्यालले कुखुरा छोड्ला कसम त्यसले छोड्दैन। आजैबाट तिम्रा घरमा चोर बिरालो पल्क्यो। विचार गर साइली, स्यालले कुखुरा छोड्ला कसम त्यसले छोड्दैन। आजैबाट तिम्रा घरमा चोर बिरालो पल्क्यो।
हे बाबुआमासँग डराउँछौ किन, पञ्चे बाजा बजाएर लिन।
फुलाउने तिमी चाहिँ मोटाउने ढल्क्यो आधा पैसा ढल्क्यो। विचार गर साइली सेल्ने कुरा सोल्ला कसम त्यसले छोड्दैन। अझैबाट तिम्रा घरमा चोर बिरालो पल्क्यो लिएर आउने तुलाउने तिमी चाहिँ मोटाउने ढल्क्यो आधा पैसा ढल्क्यो। विचार गर साइली सेल्ने कुरा सोल्ला कसम त्यसले छोड्दैन। अझैबाट तिम्रा घरमा चोर बिरालो पल्क्यो। विचार गर साइली सेल्ने कुरा सोल्ला कसम त्यसले छोड्दैन। अझैबाट तिम्रा घरमा चोर बिरालो पल्क्यो।
हे पहिले चोखो पिरती सारौला, तिमीलाई पनि मोटाउने पारौला।
हे तिम्रै लागि अन्त मन लाइन, फलफुल खाएर कहिले नि मोटाइन। ढल्क्यो आधा पैसा ढल्क्यो। विचार गर साइली सेल्ने कुरा सोल्ला कसम त्यसले छोड्दैन। अझैबाट तिम्रा घरमा चोर बिरालो पल्क्यो। अन्त मन लाइन, फलफुल खाएर कहिले नि मोटाइन। ढल्क्यो आधा पैसा ढल्क्यो। विचार गर साइली सेल्ने कुरा सोल्ला कसम त्यसले छोड्दैन। अझैबाट तिम्रा घरमा चोर बिरालो पल्क्यो। विचार गर साइली सेल्ने कुरा सोल्ला कसम त्यसले छोड्दैन। अझैबाट तिम्रा घरमा चोर बिरालो पल्क्यो।
हे मेरो काली तिर्मान्छौ किन, कुखुराको झोल खुवाउँछु दिँदिन।
हे सबै मोटा यति मन रुँदैन, भाले खाइने के गरी हुँदैन। ढल्क्यो आधा पैसा ढल्क्यो। विचार गर साइली सेल्ने कुरा सोल्ला कसम त्यसले छोड्दैन। अझैबाट तिम्रा घरमा चोर बिरालो पल्क्यो। यति मन रुँदैन, जति भाले खाए पनि हुँदैन। ढल्क्यो आधा पैसा ढल्क्यो। विचार गर साइली सेल्ने कुरा सोल्ला कसम त्यसले छोड्दैन। अझैबाट तिम्रा पछि क्या बरु तिमी मोटाउँछौ झोल खाएर।
हे हतार भयो पिरती लाउन, बेगरेसी कालन्छौ घुमाउन।
हे मन त छ नि घुमाउन लाने, आफै भन है। हे मन त छ नि घुमाउन लाने, रानी वन र पोखरा कहाँ जाने।
हे भित्र भित्रै खुल्दुली भएको छ, सिंगापुरा जाउँ कि झैलाको छ।
हे बरु शिरफुल सिउरिउला केसमा, के जानु खै अर्काको देशमा।
जाने भो बगेर माछा खुवाउला पोखरा लगेर। आधा पैसा ढल्क्यो विचार गर साइली, सेले कुखुरा छोड्ला कसम त्यसले छोड्दैन। अझै बाट तिम्रा घरमा चोर बिरालो पल्क्यो। जाने भो बगेर माछा खुवाउला पोखरा लगेर ढल्क्यो, आधा पैसा ढल्क्यो। विचार गर साइली, सेले कुखुरा छोड्ला कसम त्यसले छोड्दैन। अझै बाट तिम्रा घरमा चोर बिरालो पल्क्यो। विचार गर साइली, सेले कुखुरा छोड्ला कसम त्यसले छोड्दैन। अझै बाट तिम्रा घरमा चोर बिरालो पल्क्यो।
हे रहर पुग्यो गाडीमा घुम्नलाई, मन लागेको छ प्लेनमा उड्नलाई।
हे आफ्नै देश हो पोखरै घुम्न जाउँ, तिमीलाई खुसी दिलाउने मेरो काम थल्क्यो, आधा पैसा ढल्क्यो। विचार गर साइली, सेले कुखुरा छोड्ला कसम त्यसले छोड्दैन। अझै बाट तिम्रा घरमा चोर बिरालो पल्क्यो। पोखरै घुम्न जाउँ, तिमीलाई खुसी दिलाउने मेरो काम थल्क्यो, आधा पैसा ढल्क्यो। विचार गर साइली, सेले कुखुरा छोड्ला कसम त्यसले छोड्दैन। अझै बाट तिम्रा घरमा चोर बिरालो पल्क्यो। विचार गर साइली, सेले कुखुरा छोड्ला कसम त्यसले छोड्दैन। अझै बाट तिम्रा घरमा चोर बिरालो पल्क्यो।
हे सुख दुःख तिमीलाई बिसाउँछु, सिङ्गापुर नलागे रिसाउँछु।
दोहोरीमा नाच्दा नाच्दै गाउँदा गाउँदै कतै मन बहलिएको जस्तो, कतै उनै गाउँ भिरपाखामा रमाएर बसे जस्तो महसुस पक्कै मलाई मात्रै होइन होला, यहाँहरूलाई पनि महसुस भएको होला जस्तो लाग्छ मलाई पक्कै पनि। र दोहोरी जति गाए पनि तिर्खा मेटिँदैन भनिन्छ। 7 रात 7 दिनसम्म पनि दोहोरी गाएर कहिले पनि सकिँदैन रे भने जस्तै आजको कार्यक्रममा पनि बढी नलम्बाइकन हामी कार्यक्रमलाई छुट्याउनेतर्फ गइरहेका छौँ।
पक्कै पनि भनिसकेको छौँ हामी, जति भलाकुसारी गरे पनि नसकिने यी गीतका शब्दहरू र हामी अत्यन्तै मिठो गाएर साथ दिनुभयो सम्पूर्ण अत्यन्तै ख्यातिप्राप्त उत्कृष्ट धेरैभन्दा धेरै कलाकारहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। सँगसँगै यो अवसर जुटाइदिनु हुने हजारौँ दर्शकको मनमुटुको ढुकढुकीमा पुर्याइदिनु हुने सम्पूर्ण हाम्रो लाइकनेपाल.com परिवारलाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। सँगै काठमाडौँ रोधीहरूलाई पनि धेरै धेरै धन्यवाद टक्राउँदै बिदा हुने अनुमति माग्दछौँ। नमस्कार।
Likenepal.com, leading the Nepalese entertainment.